नमस्कार सम्पूर्णमा, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले क्लासिक टेक, नेपालको एउटा पपुलर इन्टरनेट सर्भिस प्रोभाइडरले खुलाएको एउटा भ्याकेन्सीको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु यहाँहरूलाई। सो यसले चाहिँ कुन कुन पोस्टको लागि मान्छेहरू माग गरेको छ र कसले यसको लागि एप्लाई गर्न मिल्छ, त्यसको बारेमा डिटेलमा यहाँहरूलाई जानकारी दिनेछु। यहाँनिर सुरुमा छ हाम्रो ब्रान्च म्यानेजर। ब्रान्च म्यानेजर चाहिँ 28 जना मागेको छ नेपालभरि, अल नेपालमा 28 जना। त्यसै गरी फ्रन्ट डेस्क एसोसिएट्सको लागि 80 जना मागेको छ नेपालभरि। डोर टु डोर सेल एसोसिएट्सको लागि 250 जना, यो पनि नेपालभरि। र एफटिटिएच सेल्स एसोसिएट्स, बाइक राइडर्सहरू चाहिँ 200 जना मागेको छ नेपालभरि। त्यसै गरी फाइबर सुपरभाइजर पनि 62, 62 जना मागेको छ। एचआर म्यानेजर्स दुईजना काठमाडौँको लागि, कर्पोरेट म्यानेजर्स दुईजना काठमाडौँको लागि, कल सेन्टर एसोसिएट्स 40 जना काठमाडौँको लागि। यो सँगै लगभग 650, 600 जना चाहिँ क्लासिक टेकले मान्छेहरू मागेको छ। अब यो सबै पोस्टहरूको लागि कति छ त मिनिमम क्वालिफिकेसन रिक्वायरमेन्टहरू, के के छ, स्यालेरी कति दिन्छ होइन, त्यसको बारेमा चाहिँ यहाँहरूलाई म जानकारी दिनेछु। सुरुमा हाम्रो ब्रान्च म्यानेजर छ। यसको लागि एजुकेसन क्वालिफिकेसन भनेको चाहिँ मिनिमम पनि ब्याचलर डिग्री गरेको हुनु पऱ्यो म्यानेजमेन्टमा। त्यसै गरी एक्सपिरियन्स 4 इयर्स हुनु पऱ्यो, 4 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो। त्यसै गरी वर्किङ आवर 8 आवर्स भयो होइन, दिनको 8 घन्टा काम गर्नु पऱ्यो। स्यालेरी नेगोसिएबल भनेको क्वालिफिकेसन र एक्सपिरियन्सको आधारमा चाहिँ उनीहरूले चित्त बुझ्दो तलब दिने भयो। यति नै भनेर यहाँ तोकिएको छैन। जब लोकेसन काठमाडौँ। यो चाहिँ हाम्रो ब्रान्च म्यानेजरको लागि भयो। अब अर्को पोस्ट छ फाइबर सुपरभाइजर। फाइबर सुपरभाइजरको लागि पनि qualification minimum bachelor degree in IT field भनेको छ यहाँनिर। आइटीमा चाहिँ ब्याचलर डिग्री गरेको हुनु पऱ्यो। त्यसै गरी एक्सपिरियन्स चाहिँ 2 इयर्स मात्रै भए पनि भयो र working hour 8 hours, salary negotiable and job location Kathmandu. So salary चाहिँ क्वालिफिकेसन र एक्सपिरियन्सको आधारमा उनीहरूले दिने भयो। अर्को पोस्ट छ door to door sale and marketing representatives। यसको लागि चाहिँ प्लस टू मात्र गरेको मान्छेहरूले पनि एप्लाई गर्न मिल्ने भयो। एक्सपिरियन्स चाहिएन यहाँ, फ्रेसरले पनि एप्लाई गर्न सकिने भयो होइन। Working hour 8 hours and salary negotiable, Kathmandu. So यसमा चाहिँ प्लस टू मात्र क्लियर गरेको मान्छेहरूले, केही एक्सपिरियन्स नभएको मान्छेहरूले पनि एप्लाई गर्न सकिने भयो यो पोस्टको लागि। अर्को छ हाम्रो फ्रन्ट डेस्क एसोसिएट। यसको लागि पनि क्वालिफिकेसन प्लस टू मात्र भए पनि भयो। Experience 1 year, working hour 8 hours, salary negotiable and job location Kathmandu। काठमाडौँमा भयो यसको जब लोकेसन, स्यालेरी नेगोसिएबल। अर्को छ हाम्रो fiber technician and bike rider। Bike राइडरहरू मागेको छ। Qualification minimum SLC pass, SLC पासले पनि एप्लाई गर्न मिल्ने भयो होइन। एक्सपिरियन्स 1 इयर्स मात्रै भए पनि भयो। Working hour 8 hours, salary negotiable, job location Kathmandu। दिनको 8 घन्टा काम गर्नु पऱ्यो होइन। स्यालेरी यहाँ पनि नेगोसिएबल भनेर भनेको छ। अर्को छ fiber team member। Fiber team मेम्बरको लागि पनि एजुकेसन क्वालिफिकेसन मिनिमम एसएलसी पासै मात्र भए पनि भयो। एक्सपिरियन्स 1 इयर मात्र भए पुग्यो होइन। त्यसै गरी वर्किङ आवर छ 8 आवर्स, एक दिनमा 8 घन्टा मात्र काम गर्ने and salary negotiable, job location Kathmandu। यो पोस्टको लागि भयो। त्यस पछाडि अर्को छ एचआर म्यानेजर। एचआर म्यानेजरको लागि चाहिँ मिनिमम क्वालिफिकेसन छ ब्याचलर डिग्री, ब्याचलर डिग्री गरेको हुनु पऱ्यो। एक्सपिरियन्स छ 3 years experience in related field भनेको यो फिल्डमा 3 वर्षको अनुभव हुनु पऱ्यो यो पोस्टको लागि। त्यसै गरी वर्किङ आवर 8 घन्टा, salary negotiable, job location Kathmandu। यसको लागि यो छ। अर्को छ corporate sales manager। Corporate sales म्यानेजरको लागि क्वालिफिकेसन छ मिनिमम ब्याचलर डिग्री भनेको छ यहाँनिर। ब्याचलर डिग्री गर्नु पऱ्यो, मिनिमम पनि गरेको हुनु पऱ्यो। Experience 3 years in B2B sales field भनेको छ। यो फिल्डमा चाहिँ 3 वर्षको अनुभव भएको मान्छे हुनु पऱ्यो। त्यसै गरी वर्किङ आवर 8 घन्टा, salary negotiable and job location Kathmandu। अर्को छ call center associates। Call center एसोसिएट्सको लागि प्लस टू गरेको मान्छेहरूलाई एप्लाई गर्न सकिने भयो। एक्सपिरियन्स 1 इयर मात्र भए पुग्यो र working hour, salary, job location माथिको जस्तै छ, 8 घन्टा दिनको 8 आवर्स। त्यसै गरी स्यालेरी नेगोसिएबल र जब लोकेसन काठमाडौँ। अर्को छ भनेको सकेछ ल। यति गरेर चाहिँ टोटल लगभग 500, 600, 650जना जति जस्तो लाग्यो मलाई, त्यतिजना चाहिँ क्लासिक टेकले मान्छेहरू हायर गर्न खोजेको छ। सो तपाईँलाई इन्ट्रेस्ट छ यो फिल्डमा काम गर्नको लागि अथवा तपाईँ जब खोजिराख्नु भएको छ भने तपाईँले चाहिँ career@classic.com.np.npमा तपाईँको सिभी, अपडेटेड सिभी चाहिँ पठाउन सक्नुहुन्छ अथवा क्लासिक टेकको वेबसाइटमा आएर यहाँ यो फर्म भर्न सक्नुहुन्छ है त। सो धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। आगामी दिनहरू पनि यस्तै जबको भ्याकेन्सी अपडेटहरू हामी ल्याइरहेको छौँ। सो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।